सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण गर्ने भनिएको आन्दोलन जेन-जी पुस्ताले रेडिट, डिस्कर्स जस्ता वैकल्पिक सामाजिक सञ्जाल मार्फत घोषणा गरेको थियो। उक्त आन्दोलन एक प्रकारले नेतृत्वविहीन नै बन्यो। यो आन्दोलन कसले, व्यक्ति समूह र कोहीले घोषणा गर्यो ठ्याक्कै भन्न गाह्रो छ, किनकि वैकल्पिक सामाजिक सञ्जाल मार्फत आन्दोलनको घोषणा भयो र कोही पनि व्यक्ति समूह अगाडि देखिएनन्। यद्यपि यो आन्दोलनको घोषणा गत शुक्रबार दिनभरसम्ममा रेडिटमा भाइरल भइसकेको थियो। आन्दोलनको घोषणाबारे शुक्रबार साँझ नै केही मिडियाहरूले समाचार समेत प्रकाशन गरेका थिए। उक्त दिन टिकटक, फेसबुक, इन्स्टाग्राम जस्ता तुलनात्मक रूपमा नेपालमा बढी चलाइने प्लेटफर्ममा आन्दोलन गरिने खबर धेरै फैलिएको थिएन। रेडिटमा भने नेपाल सोसल, नेपाल जस्ता कम्युनिटीमा 8 सेप्टेम्बरमा भ्रष्टाचार विरुद्ध जेन-जी पुस्ताले देशव्यापी प्रदर्शन गर्ने खबर फैलिसकेको थियो। अहिले आउँदा के त्यो आन्दोलनको घोषणा खास जेन-जीले नै गरेका थिए भनेर सोच्नुपर्ने अवस्था आएको देखिन्छ। कारण जसले सबैभन्दा सुरुमा त्यो आन्दोलनबारे सञ्जालमा पोस्ट गरे, सेयर गरे, ती सबै अहिले मौन र अदृश्य जस्ता छन्। यसरी कोही पनि दृश्यमा नआउँदा कुनै राजनैतिक स्वार्थ समूहले कतै जेन-जी कार्ड फालेका त थिएनन् भनेर सोच्नुपर्ने बाध्यता पनि आएको छ, किनकि यहाँ विविध कारण निराश, हताश एउटा पुस्ताको नाम लिँदै आइएको थियो जुन अमूर्त बराबर छ। यी प्रश्नको उत्तर समयले देला, तर 8 सेप्टेम्बर बिहान 9 बजे काठमाडौँमा संसद भवन अघि, पोखरामा सभाहल अघि र अन्य सहरहरूमा विभिन्न सरकारी कार्यालय अघि प्रदर्शन गर्ने बेहोरा उल्लेख गरिएका ग्राफिक्सहरू गत शुक्रबारदेखि रेडिट र डिस्कर्सतिर छाइसकेको थियो। सञ्जालमा डिजिटल अर्काइभिङ वा कन्टेन्ट माइनिङ पुराना पोस्टहरू खोज्दै जाने प्रक्रिया गर्दै जाँदा यस प्रकृतिका पोस्टहरू नयाँ अकाउन्टबाट सेयर गरिएको पाइयो अनि त्यस्ता पोस्ट गरिएका केही अकाउन्ट डिलिट भएको पनि भेटियो। त्यससँगै शुक्रबार नै रेडिटमा INRC नामक समूह देखा परेको थियो। यो समूहले पनि ग्राफिक्स बनाएर उही प्रकृतिको आन्दोलन गर्न आह्वान गरिरहेको थियो। त्यसका साथै त्यहाँ डिस्कर्स लिङ्क पनि राखिएको थियो। त्यो लिङ्क मार्फत डिस्कर्समा जोडिँदा युवा हब नामक कम्युनिटी भेटियो। त्यहाँ शुक्रबार नै करिब 1500 सदस्य जोडिसकेका थिए। अहिले करिब 6000 सदस्य भएको यो ग्रुपको नाम परिवर्तन गरेर जेन-जी जेड नेपाल राखिएको छ भने INRC नामक समूह लापत्ता जस्तै छ। यसरी ग्रुपहरू खोलिए पनि ती प्लेटफर्ममा यो आन्दोलनलाई नेतृत्व कसले गर्ने र माग के हो भन्ने प्रश्नहरू आइरहेका थिए। उत्तरमा कसैले पनि नेतृत्व नगर्ने र माग भ्रष्टाचार भएको भेटिन्थे। विशेषतः सामाजिक सञ्जाल प्रतिबन्ध र नेपो बेबी ट्रेन्ड प्रमुख कारण थिए। बिस्तारै केही सञ्चार माध्यम र हजारौं फलोवर्स भएका पेजहरू मार्फत 8 सेप्टेम्बरमा जेन-जीले आन्दोलन गर्ने खबर फैलन थाल्यो, जुन खबर फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता धेरै नेपाली प्रयोगकर्ता भएको सामाजिक सञ्जालतिर फैलियो। पंक्तिकारको मूल्याङ्कनमा यस्तो खबर लिङ्कडिन र एक्समा केही कम थियो। शनिबार र आइतबारसम्म पुग्दा त विभिन्न राजनीतिज्ञ, सामाजिक अभियन्ता, सेलिब्रेटीहरूले त्यस खबरलाई व्यापक फैलाए। विशेषतः पहिलो पटक नेतृत्व बिना स्वतःस्फूर्त आन्दोलन हुनेछ भनेर यो खबर जताततै फैलिरहेको थियो। शनिबार दिनभरसम्ममा यो खबर डढेलो जसरी फैलिएको थियो, जसमा धेरैले जेन-जीको आन्दोलनलाई समर्थन गरिरहेका थिए भने कतिपयले आन्दोलन नहुनेमा शङ्का देखाइरहेका थिए। त्यसरी फैलनुमा कारण भने सरकारप्रति नागरिकको बढ्दो निराशा नै हो। त्यस्तोमा शनिबार साँझ खबर आयो, सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका 5 जना बानेश्वरबाट पक्राउ परे। आइतबार दिउँसोसम्म पनि आन्दोलन कसले नेतृत्व गर्छ अन्यल नै थियो। त्यही दिन अर्को खबर आयो, जेन-जीको आन्दोलनमा दुर्गा प्रसाई मिसिने, तर ती प्लेटफर्महरूमा तत्काल त्यसको विरोध भएको देखियो। उनीहरूलाई प्रहरीले नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडिबाट प्रहरीले पक्राउ गरेको थियो। उनीहरू युथ कङ्ग्रेस नेपालका सदस्य थिए र यही संस्थाले त्यो दिनको प्रदर्शन आयोजना गरेको थियो। तर जेन-जी आन्दोलनको पहिलो मुख्य टर्निङ यही बन्यो, कारण शनिबार साँझसम्ममा यो खबर रेडिट डिस्कर्समा व्यापक फैलिएको थियो। त्यसबेलासम्म सञ्जालमा पहिचान लुकाएर सडकमा आन्दोलन गर्ने भनिरहेकाहरूले त्यस समाचारलाई व्यापक सेयर गरिरहेका थिए। एक त सामाजिक सञ्जाल प्रतिबन्ध, अर्को त्यसको प्रतिवादमा उत्रिएकालाई पक्राउ, आन्दोलन गर्ने भनेकाहरूलाई त्यो घटना आगोमा घिउ बन्यो। यही बीचमा केही मान्छेहरूले जेनजीहरूलाई नकारात्मक टिप्पणी गरिरहेका थिए, जसमध्ये प्रमुखमा थिए विवेक थपलिया। उनको टिप्पणीलाई लिएर पनि गुपचुप तरिकाले आन्दोलन गर्नुपर्छ भनिरहेकाहरूमा आक्रोश थपिरहेको सञ्जाल चाहार्दा अनुभव गर्न सकिन्छ। अर्कोतर्फ आइतबार दिउँसोसम्म पनि आन्दोलन कसले नेतृत्व गर्छ अन्यल नै थियो। त्यही दिन अर्को खबर आयो, जेनजीको आन्दोलनमा दुर्गा प्रसाई मिसिने, तर ती प्लेटफर्महरूमा तत्काल त्यसको विरोध देखियो। त्यसैमा केही जेनजी त उनलाई घरमै भेट्न गएको खबर पनि बाहिरियो र क्षणभरमा नै उनी आन्दोलनमा सहभागी नहुने समाचार आयो। तर प्रसाईलाई भेट्नेहरू आन्दोलनको अगुवा नभएको प्लेटफर्महरूमा व्यापक चर्चा थियो। केही सञ्चार माध्यमहरूले केही व्यक्तिहरूलाई जेन-जी आन्दोलनको नेतृत्वकर्ता भनेर उल्लेख गर्न थालेपछि त्यसको पनि विरोध भइरहेको थियो। कसैले जेन-जी आन्दोलनबारे अलि नेतृत्वदायी भूमिका खेल्ने गरी केही भने गरे भने अरूहरूले नमान्ने र त्यसको विरोध गर्ने अवस्था थियो। त्यही अन्यलता बीच आन्दोलनलाई नेतृत्व गर्ने गरी औपचारिक रूपमा जेन-जी नेपाल नामक समूह देखा पर्यो। इन्स्टाग्राम, फेसबुकमा पेज खोलिएको त्यो समूहलाई केहीले आधिकारिक मानिरहेका थिए भने केहीले अस्वीकार गरिरहेका थिए। अनि यो पंक्ति लेखिरहँदा पनि इन्स्टाग्राममा उक्त अकाउन्ट न्यू भनेर नै देखिन्छ। सोमबार साँझ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकालेको विज्ञप्तिमा पनि यही समूहको घोषणालाई उद्धृत गरिएको छ। तर डिस्कर्डमा Gen Z Nepal, the revolution, Gen Z speaks, Gen Z movement Nepal लगायतका अन्य समूह छन् भने भाइबरमा नयाँ Nepal network, new youth generation Viber जस्ता समूह छन्। टेलिग्राम, मेसेन्जर, इन्स्टाग्राम, व्हाट्सएप त ससाना समूह कति कति। यी सबैले जेन-जी आन्दोलनको नेतृत्व गरिरहेको दावी गर्छन्, तर उनीहरूमध्ये कसैले पनि एकले अर्काको अस्तित्व स्वीकार गरिरहेका छैनन्। सबैले आफ्नो समूहलाई मात्र हेरिरहेको, प्रवर्धन गर्न कोसिस गरिरहेका छन्। आइतबार साँझसम्ममा खोलिएका ती सबै समूहलाई एकीकृत गर्न भनेर देखिएरै अगाडि आएको हामी नेपाल हो, यसको डिस्कर्समा युथ अगेन्स्ट करप्सन भन्ने समूह छ। हामी नेपालको इन्स्टाग्राममा संस्थाको संस्थापक सुदन गुरुङले आन्दोलनमा सञ्चार गर्ने एउटा एकीकृत ठाउँ चाहिन्छ भनेर भिडियो बनाइरहँदा आन्दोलनकारीहरूलाई तिमीहरू भनेर सम्बोधन गरेका थिए। उक्त समूहले आफूलाई आन्दोलनको आयोजक नभएको तर व्यवस्थापकको रूपमा प्रस्तुत गर्दै आइरहेको छ। यही समूहले गत सोमबार बिहान 9 बजेदेखि माइतीघरमा भएको आन्दोलनलाई व्यवस्थित गर्ने काम गरेको थियो। भलै त्यो दिन 19 जनाको मृत्यु भएपछि यो समूहले मंगलबार शान्तिपूर्ण आन्दोलन गर्ने भनेको थियो। पछिल्लो घटनाक्रमपछि भने यो समूह नेतृत्व लिन सक्रिय भइरहेको जस्तो देखिन्छ। अहिले 98,000 बढी सदस्य भएको यो संख्या निरन्तर बढिरहेको छ। यो समूहको भर्चुअल मिटिङ हाल सञ्जालमा व्यापक भाइरल पनि भइरहेको छ, जहाँ जेनजीको तर्फबाट कसले सेना प्रमुख र राष्ट्रपतिसँग कुरा गर्छ भन्ने बारे बहस भइरहेको छ। यी बाहेक पोखरा, हेटौँडा, धरान, चितवन, झापा जस्ता काठमाडौँ बाहिरका सहरहरूमा आन्दोलन गर्न फरक फरक डिस्कर्ड समूह तथा पेज बनाइएको थियो। यस्तै जेन-जी आन्दोलनलाई स्वतन्त्र तरिकाले सहयोग गर्न विभिन्न गोफोडमी अभियान पनि चलाइएको थियो, जसमध्ये अहिले अभियान छेत्रीले चलाएको एड फर जेन-जी नेपालमा अहिलेसम्म 53,064 Australian dollar, Nepal Gen Z protest and for injured and डिजिजमा 5,621 Australian dollar र emergency relief fund for Nepal Gen Z मुभमेन्टमा 537 Australian dollar उठिसकेको छ। घाइतेहरूको सम्पूर्ण उपचार सरकारले गर्ने भनिरहँदा उठेका ती फन्ड के गर्ने भनेर थप केही बताइएको छैन। दुई दिनको आन्दोलनको बीचमा सामाजिक सञ्जालमा जेन-जी आन्दोलनको नाममा नयाँ एकाउन्ट खोल्ने तथा पुराना अकाउन्ट पेज ग्रुपहरूको नाम परिवर्तन गर्ने ट्रेन्ड देखिएको छ, जुन बढी फेसबुकमा छ। उदाहरणको लागि पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी एमाले भएको ग्रुपको नाम अहिले जेन-जी युवा समूह नेपाल जेन-जी राखिएको छ। यसमा 2,32,000 बढी सदस्य छन्। 1,84,000 फलोवर्स भएको मिम पानाको नाम अहिले जेन-जी नेपाल राखिएको छ। पटक पटक नाम परिवर्तन गरेर पछिल्लो समय राजतन्त्र हाम्रो आस्था र भरोसा राखिएको ग्रुपको नाम अहिले जेन-जी नेपाल राखिएको छ। यी केही प्रतिनिधि उदाहरणहरू हुन्। यिनीहरूले आम नागरिकलाई मिथ्या, भ्रामक र आधारहीन सूचना फैलाउन ठूलो भूमिका खेलिरहेका छन्। यस्तै थुप्रै मान्छेले सीमित जेन-जी ग्रुपको कुरा सुनेर आफ्नो विचार बनाइरहेको पनि पाइएको छ, जसलाई भित्रभित्रै अरू समूहले प्रतिवाद गर्ने बताइरहेको देख्न सकिन्छ। एकातिर विगतका आन्दोलनहरूमा जस्तै नेतृत्व गर्ने स्पष्ट व्यक्ति वा समूहको अभाव, अर्कोतिर जेन-जी भनिएका समूहहरूले एक अर्काको कुरा नमान्नु, यी नै हालको जेन-जी आन्दोलनका प्रमुख समस्या बनेका छन्। यही कारण राष्ट्रपति र सेनाले वार्ताका लागि बोलाउँदा पनि सबै जेन-जी समूहहरू अन्यलमा परेका हुन् भन्ने बुझ्न गाह्रो छैन। घटनाक्रमलाई निहाल्दा आन्दोलनको सुरुवाती चरणमै घोषणा गर्नेहरूले पारदर्शी रूपमा नेतृत्व नलिनु र जेन-जीको ठूलो जमातलाई एकै तरिकाले सम्बोधन गर्नु वर्तमान अन्यलताको कारण बनेको देखिन्छ। मूर्त नेतृत्वविहीन अवस्थामा ठूलो समूह आन्दोलनमा होमिँदा जेन-जी आन्दोलन क्रमशः अमूर्त र शङ्कास्पद बन्दै गएको छ।